युवा खालको आउनु पर्यो र सबै कुरा पिर मर्का बुझ्ने खालको, आफ्नो देशलाई कुन लाइनमा लाने भन्ने खालको आउनु पर्यो।
युवालाई दिनु पर्यो, जनताको एकदम
फेरि तिनीहरूले नै फेरि राजनीति गरेर फेरि त्यो ठाउँमा जितेर उहाँहरू नै आउनुभयो भने हामी के चेन्ज हुन्छौँ र? त्यही त हो नि, के फरक पर्यो र?
केही हुँदैन। त्यो सवालमा कोही स्वतन्त्र व्यक्तिहरू राष्ट्रिय झन्डा बोकी देशलाई सेवा गर्छु, माया गर्छु भनेर कोही आउनुभयो भने तपाईँहरूले समर्थन गर्नुहुन्छ?
स्वागत छ, सधैँ welcome त्यहाँहरू, उहाँहरूलाई सधैँ welcome, किनकि राम्रो मान्छेलाई सपोर्ट गर्नु
सबै नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गरिदिनुहोस् त, अब आउने निर्वाचनमा पार्टी तेरो होइन मेरो,
मेरो होइन, हामी सबैको हो।
पार्टी हो।
मेरो होइन हाम्रो, तेरो मेरो नभने हाम्रो, समग्र देशको युवालाई जिताउने कुरा भन्नुहोस् त एकचोटि।
हो त, राम्रो मान्छे चुन्नु होइन, जो पाइ त्यहीलाई राम्रो, हाम्रो होइन राम्रो।
हाम्रो होइन राम्रो।
र फेरि अगाडिको गतिविधि पनि हेर्नु पर्यो नि, अगाडिको गतिविधि हेरेर फेरि त्यही मान्छेलाई सपोर्ट गऱ्यौँ भने हामी कहिले उँभो लाग्ने, हेर्नु पर्यो नि।
हजुर हजुर, पहिलेदेखि उसले गरेको कर्म हेर्नु पर्यो, स्वतन्त्र राष्ट्रिय झन्डा बोकेको हुनु पर्यो, यो पार्टी त्यो पार्टी भन्नु भएन।
एकदमै एकदमै होइन, केही गर्छु भनेर अगाडि बढ्ने मान्छेलाई चाहिँ सधैँ अलवेज सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो कि मेरो चाहिँ होइन। अब हामी त्यही मान्छेलाई सपोर्ट गऱ्यौँ भने
तपाईँहरूप्रति वास्तवमा अहिले एकदमै यस्तो गर्व लाग्यो। धेरै ठाउँ यसरी सोध्न जान्छु मैले अहिले, हामीले अहिले कार्यक्रम कस्तो गरेको छ भने हर घर हर जन हर व्यक्ति जो यो देशको नागरिक हुन् उनको उत्तिकै अधिकार छ जति अधिकार अहिलेको प्रधानमन्त्रीको छ। र देश बनाउने सवालमा उहाँहरूले बोलिदिनुपर्छ, उहाँहरू जाग्नुपर्छ भन्ने मेरो धारणा। र सबैले यो गरेका छैनन्, विशेष गरी महिला दिदीबहिनीहरू त 10%ले पनि यसरी खुलेर बोलिदिएका छैनन्। तपाईँहरूले बोलिदिनु भयो, नेपाल आमाको आशीर्वाद माया सधैँ सदा सर्वदा तपाईँलाई रहन्छ। र आगामी दिन यो वीर गोर्खाली टेलिभिजन हो, सिमरिक अनलाइन टिभी खोल्नुभयो भने आउँछ। मेरो नाम मनोज कुमार सापकोटा हो। स्वतन्त्र रूपले म पनि यो काठमाडौँकै कुनै क्षेत्रबाट चुनाव लड्दैछु राष्ट्रिय झन्डा बोकेर। यो क्षेत्र चाहिँ म सम्भावना यो क्षेत्र पनि छ है। देश जगाउने सवालमा हिँडेको छु, एक इन्ची भ्रष्टाचार गरिँदैन, गद्दारी गरिँदैन, यस्ता मान्छेलाई जिताउनुपर्छ है।
हस्, हजुरहरू जस्तै मान्छे चाहिएको छ कि हामीलाई पनि
अहिले नै मलाई तपाईँले चिन्नु भएको छैन, नचिनिकन हजुर जस्तै नभन्नु, मलाई राम्रोसँग चिन्नुहोस् अनि भन्नु है।
होइन होइन होइन, हजुरहरू जस्तै युवा हुन्छ नि, देशलाई केही गर्छु भन्ने मान्छे चाहियो नि। हजुरको व्यक्तिसँग हामीलाई केही फरक परेन, तर केही गर्छु, अब म चाहिँ केही
फरक परेन।
ब्याकग्राउन्ड राम्रो भएको, भ्रष्टाचार नगरेको, अपराध नगरेको, पढे लेखेको, भिजन भएको होइन त।
गर्छु, ब्याकग्राउन्ड राम्रो हुनु पर्यो, भ्रष्टाचार नगर्नु पर्यो, सबैलाई समान सोच्नु पर्यो। यस हजुर।
हस्, धेरै धेरै धन्यवाद। हामी घरको छेउ निकट आउँदैछौँ, हेर्न सक्नुहुन्छ उयो घर हो, यो सेतो घर, यो सेतो घर गोकुल बास्कोटाको घर हो यो। अब यहाँ हामी स्थानीयसँग नेता काम गलत कामको फिल्ड रिपोर्टिङ गरेर तपाईँहरूलाई देखाउने जमर्को रहनेछ। हेरौँ स्थानीय टोल सुधार समितिको अध्यक्ष, यहाँका बासिन्दाहरूको धारणा के छ, उहाँले राम्रा काम गर्नुभएको छ, उहाँले नराम्रा काम गर्नुभएको छ, उहाँ के गर्दै हुनुहुन्छ, समाजमा कसरी प्रतिष्ठित हुनुहुन्छ, त्यो बारेमा फिल्ड रिपोर्टिङलाई आएको छौँ। हेरौँ धारणा के हुन्छ है त। भयो दर्शकवृन्द नमस्कार। हामी अहिले कोटेश्वर यो लोकन्थली तल 1 नम्बर वडा, 1 नम्बर वडा है यो 1 नम्बर वडा आँखा अस्पताल पछाडि चर्चित गाउँ, नेपालका चर्चित युवा नेता, नेकपा एमालेका जल्दोबल्दो नेता, साथै 70 करोडको विवादास्पद व्यक्तित्व है गोकुल बास्कोटाको गाउँ आइपुगेको छु। पृष्ठभूमिमा यो पार्क देख्न सक्नुहुन्छ र यताबाट यो पार्कको यो पछाडी देखिएको घर, यो पछाडि देखिएको घर यता यसरी गोकुल बास्कोटाजीको घर हो। र यता घुमाउनु न क्यामेरा, यो हो क्या, यता उता त्यो होइन, यो हो। पृष्ठभूमिमा पछाडि पृष्ठभूमिमा जुन देखिराख्नु भएको छ, यहाँ पछाडि गोकुल बास्कोटाजीको घर छ। र अब आउने चुनावमा र गोकुल बास्कोटाले गरेका क्रियाकलापहरू कतिको देशको पक्षमा छन्, एमसिसीको बारेमा उहाँहरूको मौनता वा एमसिसी उहाँका तत्कालीन प्रधानमन्त्रीले पास गरिराख्छु भन्दाखेरि त्यसलाई समर्थन गरिराख्ने र देशमा भएको हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, व्यथिति विसङ्गतिमा चाहिँ नेताहरूको के हात छ, कसो छ र नेताहरू यो देशको पक्षमा, नेपाली जनताको पक्षमा नेताहरूले कतिको काम गरेका छन्, विशेष गरी गोकुल बास्कोटा चाहिँ कतिको जनप्रिय छन्, गोकुल बास्कोटालाई स्थानीय समाजले कुन रूपले हेर्नुभएको छ, एमसिसी बारेमा नेपाली जनताको, यहाँको जनताको धारणा के छ, जल्दो बल्दो मुद्दा लिएर, भ्रष्टाचारको मुद्दा लिएर यहाँ आएका छौँ। र हामी प्रश्न राख्न चाहन्छु यहाँ स्थानीय हेरिराख्नुभएका अग्रज व्यक्तित्वहरूलाई। एकछिन सर नमस्कार, आराम हुनुहुन्छ? बिहानै बिहानै आइपुग्यौँ, दुःख दिन त आएको होइन। देशको मायाले ओतप्रोत भएर चिन्तन बोकेर तपाईँलाई याद होला यो ठाउँमा 1-1.5 वर्ष 2 वर्ष 1.5 वर्ष पहिले पनि विभिन्न यो चार ठाउँ हामीले प्रोग्राम गरेको थियौँ। जुन बेला गोकुल बास्कोटाको 70 करोड काण्ड बाहिर आउँदाखेरि मैले यहाँ जोरदार खबरदारी गरेको थिएँ, थाहा छैन तपाईँलाई, चिन्नुभयो होइन?
थाहा छ, चिनेछ।
हो। अब आज एमसिसी नेपालमा पास भइराख्दाखेरि, नेपालमा स्थानीय चुनाव आइराख्दाखेरि एमसिसी बारेमा यहाँको धारणा के छ?
होइन, एमसिसी त अब हामीले सरस्वती हेर्दाखेरि पास नहुने जस्तो लाग्थ्यो, तर पास त भयो, त्यति देशलाई राम्रो होला जस्तो लाग्दैन।
हजुर, हिजो केपी ओली सरकार हुँदा केपी ओली ठोकुवा गरेर म एमसिसीको पक्षमा छु, म प्रचण्ड विपक्षमा छन्, शेरबहादुर देउवा थाहा छैन भन्ने कुरा गर्थे। उनी प्रधानमन्त्री हुँदाखेरि जब उनी प्रधानमन्त्रीबाट हटे, केपी ओलीको द्वैत चरित्र देखियो एमसिसीमा,
होइन, केपी ओली मात्रै होइन, यहाँ हाम्रो नेता सर्वोच्च नेताहरू सबै कमिसन खेलमा हो, कमिसन खेल हो।
कमिसन खेलमा हो।
कसो यो अहिले होइन, जब बहुदल आएपछि सबै कमिसन खेल हो।
तपाईँहरूको छिमेकी गोकुल बास्कोटा 50 मिटर फरकमा निवास स्थान रहेको छ उहाँको। उहाँलाई सोध्नुभएको छ एमसिसी बारेमा तपाईँहरूको धारणा के छ भनेर?
होइन, हाम्रो त भेटै हुँदैन, त्यो के सोध्नु र, भेट हुँदैन।
कहिले पनि भेट हुँदैन।
उहाँ सभासद नहुँदाखेरि भेट हुन्थ्यो,
मन्त्री हुनुभन्दा पहिले भेट हुन्थ्यो, पहिले सभासद नहुँदाखेरि मन्त्री नहुँदा भेट हुन्थ्यो, त्यसपछि कहिले पनि भेट हुँदैनन्।
छैन,
के गर्छन्? गाडीमा सर आउँछन्, सर गइहाल्छन्,
त्यही हो। अब सर आउनु होइन, बाहिर पनि हिँडेर देखाएको छैन, घरबाट बाहिर हिँडेर देखाएको छैन।
बडीगार्डसँग हिँड्छन्, देखेको छैनन्। किन होला यो समाजले बहिष्कार गरे हो त उहाँहरूलाई?
खै अब त्यो चाहिँ भन्न सकिँदैन, उहाँहरूको के विचार हो होइन, त्यो चाहिँ भन्न सकिँदैन, तर त्यो देखिँदैन बाहिर।
ए बाहिर देख्नुहुन्न। तपाईँको यो कर्नरमा तपाईँ एउटा व्यवसाय गरेर बस्नुभएको छ। पहिले सभासद हुनुहुँदा पहिले, मन्त्री हुनुहुँदा पहिले आइराख्ने, तपाईँहरू स्थानीयहरूसँग तास खेल्ने सबै किसिमको कुराहरू गरेको कुरा पनि आएको थियो मैले पहिले रिपोर्टिङ गर्दाखेरि।
आउने हो हो हो।
तर अहिले चाहिँ गोकुल बास्कोटा कसैसँग पनि
अहिले चाहिँ यहाँ आउने गफ गर्ने त्यो छैन।
देखिँदैन। के भन्नुभयो हजुरले?
टोलकैसँग पनि छैन।
टोलको सुधार समितिको अध्यक्षहरूसँग पनि छैन, भेटघाट छैन, बोलचाल छैन। नेताहरू समाजमा सामाजिक व्यक्तिसँग किन भेट्न नचाहेको होला?
उहाँहरू सँगै बसेर गफ गरेको हामीले देखाएको छैनौँ।
देख्नु भएको छैन,
ऊ घरमा गएर गर्नुभयो बेग्लै कुरा हो होइन, हामीलाई थाहा हुँदैन, तर यहाँ सार्वजनिक रूपमा देखाएको छैन।
देखाएको छैन। समग्रमा गोकुल बास्कोटा कस्तो व्यक्तित्व हुन्? 70 करोडको काण्ड आयो, फौजी घोटालामा नाम मुछियो, धेरै कुराहरू आएको छ, एमसिसी बारेमा मौनता छ वा पास गरेर गर्व गरेका छन् नेताहरूले। के भन्न चाहनुहुन्छ नेताहरूलाई,
होइन, अब त्यो कसैलाई होइन कि एकजनालाई मुछ्ने कुरा होइन, सबै नेताहरू कमिसनको खेलमा छन्, त्यो त्यति हो।
सबै नेतालाई? यो घरै छेउ भइराख्दाखेरि व्यक्तिगत नाम लिएर चाहिँ किन नराम्रो भन्ने, तर उहाँहरूको भावना, उहाँहरूको विचार बोल्ने शैली हेर्दाखेरि सबै नेताहरू भन्नुको मतलब समाजले एक किसिमले इन्डाइरेक्टली बहिष्कार गरेको जस्तो मैले पाएको छु। म अन्य व्यक्तित्वहरूसँग पनि यो बारेमा छलफल गर्ने प्रयत्न गर्नेछु। कृपया हामीसँग साथमा रहनुहोला। हामी हर घर टोल गाउँमा गएर चाहिँ जनताको एक एकजना जनताको चाहिँ धारणा देशको सवालमा, मातृभूमिको सवालमा, नेताको सवालमा के छ बुझ्ने हाम्रो कार्यक्रम रहेको छ। अब हामी दोस्रो व्यक्तिहरूसँग सोध्ने। दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। हामी आज फेरि बिहानै बिहानै, अहिले घडी हेरेर जम्मा 7 बजेको छ, फिल्ड रिपोर्टिङमा जनताको प्रत्यक्ष धारणा बुझ्नको लागि नेताहरू, पार्टीहरू र स्वतन्त्र हुने कि वा एमसिसी र यस्ता खालका धेरै राष्ट्रघाती मुद्दाहरूको सवालमा हरेक जनता यसमा नजिकबाट चासोपूर्वक हुनुपर्छ र जनता जाग्नुपर्छ, गद्दार नेताहरूलाई खबरदारी गर्नुपर्छ र जो नेता यो देशको पक्षमा छन् उनीहरूलाई समर्थन गर्नुपर्छ। मेरो देश, मेरो परिवार, मेरो संस्थाभन्दा माथि हुनुपर्छ भन्ने धारणासहित हर घर, हर जन, हर व्यक्ति, हर टोल, हर समाज, हर सहर र हरेक ठाउँ गएर हामीले फिल्ड रिपोर्टिङ गर्ने गरेको छौँ र जनताको प्रत्यक्ष धारणा बुझ्ने गरेको छौँ। अहिले जल्दो बल्दो मुद्दा विशेष गरी हामी एमसिसीमा केन्द्रित छौँ र अब आउने स्थानीय चुनाव र चुनावमा नेताहरू कस्ता नेतालाई जिताउने, पार्टीलाई जिताउने कि स्वतन्त्रलाई जिताउने कि देशभक्त, समाजसेवी, समाजले पत्याएका सक्षम युवाहरूलाई जिताउने, यो बारेमा धारणा राख्नलाई हामी अहिले कोटेश्वर तल छौँ। यो पछाडि पृष्ठभूमिमा च्यासल ग्राउन्ड देख्न सक्नुहुन्छ। च्यासल ग्राउन्ड हो यो।
र यतातिर तपाईँको यहाँबाट 200 मिटरको फरकमा माधव नेपालको घर रहेको छ। यही छेउमा प्रभु शाह भन्ने मधेसको मसिया भनेर आफूलाई नेता ठान्नुहुन्छ, उहाँको घर पनि छ भन्ने सुनिएको छ। आउनुहोस् स्थानीयसँग यो समसामयिक विषय, जल्दो बल्दो विषय, ताजा विषयमा छलफल गरौँ। धन्यवाद सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ, चिया लिँदै हुनुहुन्छ चुस्की।
एकदम हजुर हजुर।
तपाईँ हामीलाई त सन्चो छ, देशलाई सन्चो छैन नि।
छैन छैन।
के के कुरामा सन्चो छैन?
अब चोर नेताहरू र अहिलेको जल्दो बल्दो एमसिसी प्रकरण त्यति।
चोर नेताहरू र जल्दो बल्दो एमसिसी प्रकरण।
हजुर हजुर हजुर
हामी युवा हो नि,
एकदम हजुर।
नेताहरूलाई चोर हुन किन दिने हामीले?
अब हाम्रो हातमा भएको भए त हुन्थ्यो। मैले अब भोट गर्ने हाम्रो हातमा छ, त्यतिखेर अब गरिँदैन, त्यही हो। अब हामीले भन्नु,
एमसिसी बारेमा यहाँको धारणा के छ?
म त पहिलेदेखि नै विरोधी हो, अहिले पनि विरोधी नै हो।
विरोधी हो।
हजुर।
के के कारणले विरोधी हुनुभयो एमसिसी?
अब एकदम डिटेलली भन्दा पनि मैले फलो गरेको अनुसार चाहिँ त्यो जुन जुन बुँदाहरू अब संविधानसँग जुधिएको छ, बाजिएको छ, त्यो बुँदाहरू चाहिँ मलाई मन परेको छैन।
मन परेको छैन।
छैन। सहयोग भन्दा पनि लगानी बेसी हो भन्ने कुरो छ यसमा, अनि त्यही भएर।
होइन, दिने प्रक्रिया मिलेन।
हजुर हो, हजुर त्यही।
अमेरिकाले दिने प्रक्रिया र नेपालका गद्दार शासकहरूले लिने प्रक्रिया मिलेन।
हजुर। सहयोग भनेको हामीले रुचाएर लिने कुरो हो, उनीहरूको जबरजस्तीले लिने कुरो होइन। म चाहिँ त्यही कुराले त्यसलाई चाहिँ म चाहिँ रुचाउँदिनँ।
होइन, रुचाउँदिनँ।
हजुर
म चाहिँ फेरि के के रुचाउँदिनँ भने,
हजुर।
तपाईँ यत्रो मेडिकल चलाएर बस्नु भएको छ, तर यही छेउमा यहाँ एकजना माग्ने आएर बस्यो भने त्यो मेडिकलभन्दा बढी यो माग्नेले कमाइदिन्छ।
कमाउँछ।
तर इज्जत माग्नेको हुँदैन। मागेर मुलुक बन्दैन।
सही।
स्रोत साधनलाई परिचालन गर्न सक्नुपर्छ। यदि साँच्चै नै देशलाई माया गर्ने हो भने यो देशमा गद्दार नेताहरूको कम्तीमा पनि 100जना नेताहरूको खरबभन्दा माथिको सम्पत्ति छ अहिले। तिनीहरूले आफ्नो सम्पत्ति दिने नि होइन, अनि राज्यलाई सेवा गर्ने नि, अनि मुलुकलाई यो विश्वको सबैभन्दा समृद्धशाली धनी बनाउने नि होइन र?
हजुर हजुर
गगन थापालाई त्यही भन्ने, माधव नेपाललाई त्यही भन्ने, प्रचण्डलाई त्यही भन्ने, शेरबहादुर देउवालाई त्यही भन्ने, जति पनि सत्ता र शक्तिमा रहेर यो देश दोहन गरेर लुटेछन् त्यो नेताहरूले पहिले देश बनाउने सवालमा यो निर्णय गर्न सकोस् न, अनि उनीहरूलाई हामीले राजनेता मान्ने होइन त, होइन?
हजुर सपोज एकदम। हजुर हजुर एकदम।
सर, यहाँको धारणा एमसिसी बारेमा के छ?
हजुर नमस्कार, मेरो नाम कृष्ण प्रसाद अधिकारी, मेरो घर चाहिँ गोर्खा हो।
हजुर हजुर
खास अब यो एमसिसीको विषयमा तपाईँको यो चाहिँ पृथ्वीनारायणदेखि भीमसेन थापाले आर्जेको मुलुक यो मेरा साना दुःखले आर्जेको मुलुक होइन भनेर जसले चाहिँ तपाईँको एकीकृत बनाएर जुन गोर्खादेखि तपाईँको काठमाडौँलाई तपाईँको लक्षित बनाएर चाहिँ यो तपाईँको चाहिँ एकता बनाएर तपाईँको यो चाहिँ अधिराज्यभरिलाई एक मुटु बनाउनु पर्छ भनेर यो एउटा चाहिँ हाँडी जस्तो चाहिँ एरियालाई तपाईँको राजधानी छान्नुभयो।
हजुर
यस्तो ठाउँ उहाँहरूले तपाईँको चाहिँ गुन्द्रुकको मोलमा चाहिँ तपाईँको राज्य बेच्नु भएको छ। यो सरासर यो बेठीको, किनभने उहाँहरूले आर्जेको भए के गर्नुहुन्थ्यो होला, कतै तपाईँको नालापानी बेच्न पुग्नु भएको छ, कहिले तपाईँको चाहिँ यो चाहिँ तपाईँको एमसिसीमा महाकाली बेचेका छन् है, त्यत्रो तपाईँको चाहिँ अब चाहिँ
हजुर। महाकाली बेचेका छन्, सुस्ता बेचे धेरै गयो देशको,
सोस्ता बेचे तपाईँको यो विश्वले चिनेको तपाईँको अब हुँदाहुँदै उहाँहरूले अब तपाईँको यो सगरमाथा, यो विश्वले चिनेको अब सगरमाथा मात्र बेच्न बाँकी छ। यो पनि तपाईँको यो चाहिँ तपाईँको बुद्ध भनिरहेछ त इन्डियाले हाम्रो भनेको छ तपाईँको, किनभने केही गर्न सकेको छैन।
बुद्ध पनि बेच्छन् यिनीहरूले, नेपालले केही गर्न सकेका छैन।
यदि साँच्चै बुद्ध हाम्रो हो भने त तपाईँको उहाँहरूले तपाईँ टङ्कुरी लाउन सक्नु पर्थ्यो नि त, किन सक्नु भएन?
सबै कुरो यो नेताहरूले बेचिरहेछन्।
यो सबै त उहाँहरूको तपाईँको साँठगाँठ छ।
अनि तपाईँ हामीले फेरि यसैलाई किन जिताएर ल्याउनु त्यही नेताहरूलाई?
यो तपाईँको हाम्रो सरासरी तपाईँको ठुलो गल्ती छ, किनभने हामी तपाईँको 5 रुपियाँमा तपाईँको माग्नेको रूपमा हामी बिकेका छौँ। किनभने गाउँ गाउँमा जानुभएको छ, 5000 रुपियाँ खल्तीमा भोट हालिदिनु भएको छ, तपाईँ 5000को आशाले तपाईँको चाहिँ उहाँहरूले तपाईँको भोट हाल्नु भएको छ। यो दुई चारजनाले तपाईँको भोट यो बहिष्कार गरेर पनि यो सम्भव रहन्छ। अब तपाईँको कानुन नेपालमा संविधान यस्तो बनोस् कि सबैभन्दा पहिला तपाईँको चाहिँ विदेशमा चाहिँ तपाईँको चाहिँ नेताहरूलाई नै फाँसी लाउने कानुन बनोस्, किनभने फाँसी लाउने कानुन बनोस्।
नेपालमा नेताहरूलाई फाँसी लाउने कानुन बनाओस्।
अब
त्यो कानुन बनाउनलाई त जनता आउनु पर्यो नि।
जनता आउनु पर्यो होइन, जनता आउनु पर्यो।
कानुन बनाउने त्यही गद्दार नेताहरू, अनि उनीहरूले आफैले आफैलाई फाँसी लाउँछन् त,
अहिले फाँसी लाउँदैनन्। हेर्नुहोस्, अहिले तपाईँको संसद भवनबाट चाहिँ तपाईँ नेताहरू आउन लाग्यो भने तपाईँको 500 मिटर त चाहिँ तलमाथि तपाईँको चाहिँ खाली गर्छन् है, सुरक्षाकर्मी बोकेर हिँड्छन्, कहाँबाट तपाईँको हुन्छ?
जहाँ खाली गर्छन्, सुरक्षाकर्मी बोकेर हिँड्छन्।
यसलाई चाहिँ जसरी भए पनि तपाईँको चाहिँ समायोजन गरेर तपाईँको नेताहरूलाई तपाईँको चाहिँ एउटा टङ्कुरी लाएर मिल्छ तपाईँको। अब देश तपाईँको जसरी भयो नि तपाईँको एमसिसी फिर्ता गर।
तपाईँको यो क्षेत्रमा बस्ने माधव नेपालले एक दिन अगाडि चाहिँ एमसिसी रोक्छु, एक घन्टा अगाडि एमसिसी रोक्छु, पास हुन दिन्न, कुनै हालतमा पास हुन दिन्न भनेर सदा सर्वदा देश बेच्ने सवालमा अगाडि भए जस्तै एमसिसीमा चाहिँ अब चाहिँ यो मान्छे इमान्दार भयो कि भन्ने जनताले सोचेका थिए। फिल्डमा कार्यकर्ता भिजिलान्तेहरू पनि ओह्रालेका थिए। एक घन्टापछि त एमसिसी पास गरे। किन पास गरे भन्दा लोकतान्त्रिक समाजवादी पार्टी ध्वस्त हुन्छ, मेरो राजनीतिक जीवन सकिन्छ, गठबन्धन सरकारको ढल्छ, अनि मैले बाध्य भएर पास गरेँ भन्छन्।
पैसामा यी तपाईँको लोकतान्त्रिक डर
भने त यिनीहरू आफू बाँच्नु पऱ्यो भने देशै बेच्ने रहेछन् होइन त?
देशै देशै यो संसारै तपाईँको बेच्ने। अब मैले भने तपाईँको यो अब सगरमाथा बाँकी छ एउटा विश्वले चिनेको, यो पनि उहाँहरूले तपाईँको तत्कालै बेच्छ। अब यो भएकाले तपाईँको यो जनता जाग्नुपर्छ
भनेपछि जनता जाग्नु पर्यो। सरसर्ती नेतालाई खबरदारी गर्नु पर्यो भने गद्दार नेतालाई तपाईँ गाली गर्नुहुन्छ कि ताली बजाउनुहुन्छ?
पर्छ। म त तपाईँको चाहिँ नेताहरूलाई तपाईँको चाहिँ अब कुनै कुरा चाहिँ राम्रो छ भने स्वागत गर्नुपर्छ। यस्ता तपाईँको देश बेचेर खाने नेताहरूलाई गाली होइन, तपाईँको चाहिँ लात हान्नुपर्छ, लात हान्नुपर्छ।
लात हान्नुपर्छ। धेरै धेरै धन्यवाद।
हस्।
छ स्थानीय बासिन्दा हजुरहरू
आराम छ हजुर। होइन, हामी पनि तराईबाट आएका मान्छे।
राजनीति बारेमा छलफल गर्छौँ, तपाईँहरूको स्वतन्त्र विचार राखिदिनु एकदम राम्रो। अहिले टिभीमा आउँछ है। हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम छ
यो चुनाव पनि आउँदैछ, नेताहरूले भर्खरै एमसिसी भन्ने एउटा विवादास्पद मुद्दा पास गरेका छन्।
हजुर। हजुर,
कतिको राजनीतिमा चासो छ हजुरहरूलाई?
होइन, हामीलाई केही छैन, त्यति चासो छैन। अब एउटा भोट त दिनैपर्छ, आएका इष्टमित्रलाई होइन त, कसलाई दिनुपर्छ दिनुपर्छ। आफ्नो यहाँ लेखिएको के छ त्यही दिन्छौँ।
हजुर,
हामीलाई चासो त्यति चासो लिएर हामी कुदिरहँदैनौँ।
अग्रजहरूले त चासो दिएर बचाए नेपाललाई, अब अहिलेकाले त देशै बेच्न लागे, अनि चासो लिनुपर्ने होइन?
अब होइन, चासो त अब उनीहरूको हातमा पऱ्यो, हामी त के गर्न सक्छौँ र हजुर? अब हामी त के सक्छौँ र, सक्दैनौँ
होइन, उनीहरूको हातमा पार्ने त भोट दिएर हामीले हो नि।
हामीले हो त सोचेर दिनु पऱ्यो। अब चाहिँ अब सोचेर दिनु पऱ्यो।
अब सोचेर दिनु पर्यो। अब पार्टी होइन, अब राम्रा मान्छे चुन्नु पर्यो।
हो, पार्टी होइन, अब मान्छे असल मान्छे छान्नु पऱ्यो हामीले। यही छ कुरो हाम्रो।
एमसिसी सरसर चाहिँ एमसिसी बुझ्नु भएको छ
सुनेको छु हो।
त? यहाँ हजुरको धारणामा कस्तो छ?
मेरो धारणा त एमसिसी ल्याए यिनीहरूले नेताले जति ल्याए भने त्यो यो हामी 3 करोड जनता थियो, 3 करोडलाई बाँड्दा पनि पैसा 22-23 हजार पुग्ने रहेछ। तर यिनीहरू बाँड्दैन, यतापट्टि बाँड्छन्, यता बाँड्छन्, त्यो बाँड्नु भने सबैलाई 22-23 हजार पुग्छ, पुग्छ अरे, 22 लाख पुग्छ।
नेताले खान्छन्, पुग्छ अरे।
हेर्नु, एकजना यो पुग्छ भनेर यहाँका छन्, यहाँ पनि छन् नेता, कोही कोही छुट्टै नेता छन् नि।
ए कसले भनेको यो 22 लाख पुग्छ भनेर? ए अब यो जुन 50 करोड अमेरिकी डलर बाँडे भने 3 करोड जनतालाई एकजनालाई 22 लाख पर्छ भनेर तपाईँलाई कुरा सुनाए।
सुनाए यहाँ त्यति छुट्टै नेता हुन्छ नि हजुर, नाम जान्दिनँ म, जान्दिनँ त्यति।
कुन नेताले सुनाए? नाम भन्नु न, नाम थाहा भएन।
ल
ल गलत।
यो के को लागि हाम्रो
यो एमसिसी किन बाबु
एमसिसी प्रथा यसको लागि
के छ धारणा राख्छौ? सुन्नु न। अनि
हजुर। अब भन्नु के हजुर,
के रे भनेपछि नेताहरूले आफैले खान्छन् अनि पास गरेर राम्रो गरे त?
अब यो पास गरेको राम्रो नराम्रो हामीलाई त के थाहा र हजुर। उनीहरूले ल्याइहाले, कसैमा पनि छ नि, जनता सडकमा छन्, उनीहरूले पास सकिहाले।
जनता सडकमा छन्, उनीहरूले पास गरे, तर यो जनताको हितमा जाँदैन, नेताले खान्छन्।
नेताकै हो त्यो, अरूले कसलाई दिन्छन् खोइ, दिएर पाइन्थ्यो भनिसक्यो, 22-22 लाख हिसाब गरिसक्यो मान्छेले यहाँ, त्यति पुग्छ अरे जन प्रत्येक, तर हिसाब गरिसके त्यति पुग्छ अरे, तर यिनीहरू दिँदैन।
ए 22-22 लाख हिसाब गरे, कस्तो भ्रममा पारेको रहेछ। त्यस्तो होइन नि, 50 करोड डलर भनेको लगभग 56 देखि 60 अरब हो। अनि त्यो 3 करोड जनताले 22-22 लाख गरे भने त त्यहाँ यो खरबौँ खरब भए पनि पुग्दैन त। अनि त्यो नचाहिँदो कुराको यो गलतफहमी हो, यो हावाको पछि लाग्नु हुँदैन। एमसिसीले शर्तहरू राखेका छन् बा, सुन्नुहोस्, शर्तहरू कस्ता छन् भने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी र नेपाल सरकारको कानुन संविधान बाजिए भने बराबर भयो भने एमसिसीको कानुन माथि हुन्छ भनेको छ।
हजुर हजुर भने हजुर, रहेन,
त्यो भने त तपाईँको देशै रहेन, तपाईँ त्यो देशको गुलाम बन्नुभयो। अब यस्ता यस्ता काम गरेर यो एमसिसी पास गरेर नेपाललाई गुलाम बनाउन मिल्छ?
मिल्दैन, त्यो मिल्ने कुरो होइन हाम्रो नेपाल।
मिल्दैन। यो पास गराउने नेताहरूलाई के भन्नुहुन्छ?
अब ती नेतालाई त फटा दुश्मन नेता भन्नुपर्छ, दुश्मन हुन्थे, किन देशै बेचे, देशै बेचे त
ती नेता दुश्मन, त्यस्तालाई दुश्मन मात्रै भनेर पुग्छ कि जनताले कस्तो कारबाही गर्नुपर्छ?
जनताले कारबाही गर्न सक्दैन, खोइ सकेमा त सक्नुपर्छ, खोइ रोक्नुपर्छ, रोकेनन्, कारबाही गर्न सक्नुपर्छ जनताले, सकेन।
तपाईँको यहाँबाट 25-30 मिटर फरकमा उति अगाडि माधव नेपालको घर छ, उता प्रभु शाहको घर छ, यी सबै मिलेर पास गरेका हुन्।
छ घर छ,
के भन्नुहुन्छ माधव नेपाललाई?
सबै मिलेर गरेका। माधव नेपाललाई त अब राजनीतिबाट सकिए, अब सकिएका तिनको अब आशा छैन, अब छैन नि, अब कसले दिन्छ भोट अब यस्ता फटालाई?
सकिए, माधव नेपालको आश छैन। नेपाली भएर विशेष गरी हिन्दू के अरे तपाईँको क्रिस्चियनहरूको प्रचार गर्छन्, हिन्दू सकाउन लागेका छन्।
यस्ता नेतालाई के भन्नुहुन्छ?
अब राजनीति सकिँदै जान्छ, जनताले सोच्नु पर्यो। अब जनताले सोचेर भोट दिएपछि राजनीति सकिन्छ त्यहाँ।
यो 2 नम्बर क्षेत्र जुन क्षेत्रमा माधव नेपालले जितेछन्, अब जनताले जिताउँदैनन्,
कठैभरि के त्यो त हेर्नु होला, जित्दै नभए यहाँ यो विश्वास मान्नु
जित्दैनन्। माधव नेपालले अब यो क्षेत्रबाट जित्दैनन्, जिताउनु हुँदैन।
जित्ने जस्तो लाग्दैन है। पक्कै
यहाँको पनि धारणा त्यही हो?
दाजु अब बोल्न त्यति सक्दैन, उसलाई।
हजुरको धारणा के छ यसमा?
धन्यवाद। मेरो नाम नगेन्द्र प्रसाद शर्मा फुयाल हो।
हजुर
मेरो वास्तविक स्थायी बसोबास भोजपुर जिल्ला हो र हाल म मोरङको बुढीगङ्गामा बस्छु र यहाँ आएको 4-5 दिन भयो। र हजुरको भनाइअनुसार यो एमसिसीको विषयलाई लिएर यहाँले केही जिज्ञासा राख्नुभयो र यसमा बडे हामीले पनि चासो लिएको अवस्था छ।
हजुर
यसमा के देखिन्छ भने हाम्रो नेपालको अस्मितावादी हाम्रो नेताहरूले अथवा बहुदलीय पद्धतिमा आएका नेताहरूले, हाम्रो प्रमुख नेताहरूले चाहिँ एउटा खेलवाडको अवस्था गरेको अवस्था देखिन्छ।
हजुर,
यसमा हामी सम्पूर्ण नेपालका अग्रजहरू भनौँ अथवा युवाहरू अत्यन्तै पीडित छौँ र जुन त्यो एमसिसीमा लेखेका बुँदाहरू, केही बुँदाहरू अत्यन्तै
घातक छन्।
घातक छन्। त्यो साँच्ची नै प्रयोग भयो भने हाम्रो नेपालको अस्मिता समाप्त भइरहेको अवस्था छ। जहाँहरूको उहाँहरूको जुन विचारले जुन एउटा विवाद हिसाबमा चाहिँ एउटा घोषणा गर्नुभएको छ, त्यो साँच्ची नै त्यो यथार्थमा हो भने केही सुधार होला। तर खासै मैले त्यसमा किन देखिनँ भन्नुहुन्छ भने बहुदल प्राप्ति भइसकेपछि यहाँसम्म आउँदाखेरि जनताले भोट पायो के, केही त पाएको छैन। यसको परिणाम चाहिँ के देखियो भने झन् जनताहरू गरिबको गरिब र केही नेताहरू धनीको धनी भएर गएको अवस्था छ। र हजुरले भने जस्तो यहाँ के पाउँछु भने म नेपालका नेताहरूप्रति नेपाली जनताको विश्वास समाप्त भइसकेको छ, दलहरूप्रति समाप्त भइसकेको छ जुन विश्वास, जसबाट के देखिन्छ भन्नुहुन्छ भने अब हामी नेपालीहरूले अब उहाँहरूलाई कारवाही गर्ने कुरा आयो। कारवाही गर्ने कुरा त हामीले कुटमार गरेर झगडा लडाइँ गरेर त हुने कुरा होइन। हामीले एउटै कुरा के गर्नु पर्यो भने चुनावबाट उहाँहरूलाई कारवाही गर्नु पर्यो।
अनि उहाँहरूले 32 वर्ष यो 2007 सालदेखि लुटेको सम्पत्ति चाहिँ के गर्ने नि?
त्यसलाई त त्यो कारवाही पछाडि त्यसलाई चाहिँ फिर्काउने जुन एउटा राज्यले त्यस्तो राष्ट्रियकरण गर्नुपर्ने अवस्था हो।
सर्वस्व सहित राष्ट्रियकरण गर्ने।
तर अहिलेको अवस्था हेर्दाखेरि सर्वोच्च अदालतको कुरा देखिन्छ, न्यायालयको कुराहरू देखिन्छ होइन, जस्तो
अनि न्यायले जनताभन्दा माथि न्याय हुन्छ र भने कस्तो कुरा हुन्छ?
हुने होइन, संविधानमा कुनै पनि हुँदैन, सर्वोपरि नै जनता हो, न्याय छ, सर्वोपरि यहाँको त जनता हो,
देशभन्दा माथि न्याय हुन्छ? देश छ अनि न्याय छ नि। अनि देश बचाउन त जसले देश लुटेको छ त्यसको सम्पत्ति देशले लुट्छ नि, अब देशले चिन्छ नि।
लुट्छ। त्यसलाई चाहिँ कम्तीमा राष्ट्रियकरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यसमा अब के देखिन्छ भन्नुहुन्छ भने हरेक कुरामा जस्तो अहिले एमसिसीबाट यति करोड रुपियाँ आउँछ भनेर जुन जनतालाई भ्रम फिजाइरहेको छ नि, तल्लो स्तरको जनताले पायो के, तेलको मूल्य बढेर यहाँ पुगिरहेको छ,
तर तपाईँको हराएर मात्रै पुग्छ भने यो मुलुकलाई आज हामी विश्वमा सबभन्दा धनी समृद्धशाली बनाउने मुलुकलाई यिनीहरूले कङ्गाल बनाए।
कङ्गाल बनाए,
गौरवशाली इतिहास बोकेको नेपाली, जहाँ नेपालीभन्दा गौरव गर्थ्यो, अहिले नेपालीभन्दा लाज लाग्छ, चोर आयो, फटायो, माग्ने आयो, दलाल आयो भन्ने बनाए।
लाज लाग्छ
यस्ता नेताहरूलाई तपाईँको साधारण चुनावमा हराएर मात्रै पुग्छ त?
होइन। त्यसमा चाहिँ राज्यले अथवा जनताले नै त्यो जुन उहाँहरूले जुन अपुग सम्पत्ति कमायो नि भ्रष्टाचारबाट, अथवा हामी नेपाली जनताको चाहिँ नाम बेचेर यहाँका खोला नाला नदीहरू बेचेर जुन सम्पत्ति कमाएको छ त्यसलाई चाहिँ राष्ट्रियकरण गर्नुपर्छ भन्ने हामीहरू चाहिँ एउटा विचार हो, मान्यता हो।
हस्, यहाँको धारणा के छ माधव नेपालको बारेमा? यो माधव नेपालको क्षेत्र, उहाँले चुनाव जित्नुपर्छ, हार्नुपर्छ?
होइन, माधव नेपाल
एमसिसी पास गर्न एक दिन अगाडिसम्म चाहिँ सडकमा मान्छे हराए, त्यही दिन पनि सडकमा उनको कार्यकर्ता थिए, सदनमा बसेर उनले पास गराए।
हजुर
फेरि के भने
हजुर।
मेरो गठबन्धन टुट्छ अनि यो उनले नयाँ खोलेको पार्टी सकिन्छ, मेरो राजनीतिक जीवन सकिन्छ भनेर मुलुक बेच्ने सम्झौता गरे। के भन्न चाहनु?
अनि यसमा माधव नेपालको कुरा गर्दै गर्दाखेरि नेकपा कम्युनिस्ट जुन नेपालमा जन्मियो एकीकृत भयो त जनताले एउटा विश्वास गरेर दुई तिहाईको हाराहारीमा उहाँहरूलाई मत दियो। तर उहाँहरूले चाहिँ सत्ता जोगाउने र त्यो पदको कुर्सीको लडाइँ गरेर त्यो जुन अपुग सम्पत्तिहरू विदेशबाट आएको बाँडीचुँडी खाने हिसाबमा चाहिँ उहाँहरूमा विवाद भयो। विवाद भएपछि उहाँले पार्टी फुटाउनु भयो। पार्टी फुटाइसकेपछि के भयो, अब उहाँहरूको बिचमा चाहिँ एउटा कसरी हामी फेरि सत्तामा जाने, फेरि त्यो भर्याङ चढ्ने सबै थाहा छ होइन।
होइन, यो उसले के के गरे सबैलाई थाहा छ। समग्रमा ऊ कस्तो नेता हो?
अब उहाँको नैतिकता यति तल गिर्यो, जुन जनताले गरेको विश्वास उहाँहरू टुट्यो। त्यसैले अब आगामी निर्वाचनमा जनताले उहाँलाई कारबाही नै गर्नुपर्छ। कारबाही भनेको उहाँलाई परास्त गर्ने हो, परास्त गर्ने हो, हराउनु पर्ने हो कुरा।
परास्त गर्नुपर्छ, जमानत जब्त गरेर हराउनुपर्छ
त्यही मैले त्यही बुझ्छु। अनि उहाँ मात्र नभएर त्यस्ता अरू धेरै छन्, सबै गदार नेताहरूलाई।
सबै गदार नेतालाई। होइन, यो क्षेत्र उहाँको भएको हुनाले यहाँ विशेष उहाँकै कुरा कोटिन्छ।
होइन, यहाँ चाहिँ यस्तो म चाहिँ बाहिर
तपाईँलाई जानकारी गराउँ, हामी बाहिरभित्र कुराको होइन नि, तपाईँको देशको नेता हो नि त हो।
होइन, देशको नेता हो र यो क्षेत्रको उहाँ चाहिँ म नेपाली हुँ हजुर,
तपाईँ यहाँ हुनुहुन्छ, म बाहिर होइन नि। तपाईँ नेपाली हो कि होइन? नेपाली हो भने म बाहिरको र भित्रको नभन्नुहोस्, बुझ्नु नि।
तर यो क्षेत्रबाट उहाँलाई जसरी निर्वाचन गरेको जनताहरूले हजुर
माधव नेपालको घर पनि पुरानो घर त यहाँ होइन नि। तपाईँ हाम्रो सम्पत्ति लुटेर बनाएको ठाउँ हो नि त घर यसले।
होइन, मेरो सन्देश, मेरो विचार यही भन्नु म चाहन्छु। यहाँ के भन्न चाहन्छु भने जस्तो म यहाँको भोटर छैन, त्यसैले यहाँको जनताहरू जसरी उहाँलाई चाहिँ मतदानमा विजय गर्नुभएको थियो, तर अब त्यो कुराबाट उहाँहरूलाई म यही विचार मेरो सन्देश हुन चाहन्छु यहाँको जनताहरूलाई, उहाँलाई अब तपाईँहरू तिरस्कार गर्नु, बहिष्कार गर्नुहोस्, उहाँको काम छैन यहाँ, उहाँबाट अब केही आशा नलिनुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन,
हस्।
जनताको आक्रोश देख्न सक्नुहुन्छ। स्थानीय नभए पनि देशको सवालमा उहाँहरू चाहिँ यसरी जागरुक देखिन्छ। तर कति जनताहरू यस्ता छन् जो मिडिया फेस गर्न चाहँदैनन्, जो बोल्न चाहँदैनन्, राजनीतिबाट वितृष्णा जाएको छ, धेरै कुराहरू छ। तर हाम्रो अभियानले चाहिँ तपाईँको यो कार्यक्रम निरन्तरता दिन्छ। यता आउनु, यो बाजेहरू गएको भन्दा यता उहाँ यही घर। नमस्कार बाजेहरू, आराम हुनुहुन्छ? यो दरबार उहाँकै हो होइन? यो दरबार माधव नेपालजीकै दरबार होइन त? यो व्यापार गरेर व्यवसाय गरेर बनाउनु भएको हो त?
हो होइन, त्यो दरबार भनेको चाहिँ हजुरको यहाँका लुटेका पैसा दरबार बनेको।
लुटेको पैसाले बनाएको। बाबु तपाईँ पनि यहाँ उभिन्न, आउनु।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै।
स्थानीय बासिन्दा हुनुहुन्छ यहाँको?
म स्थानीय बासिन्दा, मेरो घर यहीँ भएको त्यो 18-19 वर्ष भयो।
19 वर्ष भयो।
हजुर।
कतिपल्ट जिताउनु भयो यहाँ? कसलाई जिताउनु भयो?
हामीले माधव नेपाललाई जितायौँ, अत्याधिक बहुमतले जितायौँ।
हजुर,
अनि उहाँले राम्रै काम गर्नु पनि भएको थियो। अब यस्तै त हो, खिचातानीले गर्दाखेरि त्यति धेरै राम्रो काम चाहिँ अपेक्षा गरे जस्तो भएन, उहाँको काम पनि भएन।
माधव नेपालले राम्रै काम गर्नुभएको थियो त? भएन।
अब अहिले अब कसलाई भोट दिइन्छ, कसलाई जिताइन्छ, सल्लाह गर्ने बाँकी छ, सोच्नै बाँकी छ।
होइन, तपाईँहरू देश बेच्नेलाई अब यो भोट दिएर जिताउने कि नयाँ युवा पिँढीहरू जो राष्ट्रिय झन्डा जस्तै राष्ट्रिय झन्डा बोकेर लड्छन्, स्वतन्त्र नेपाली सक्षम जो यो देशमा विकास गर्न चाहन्छन्, भ्रष्टाचार गर्दैनन्।
अब नयाँ युवालाई पनि ल्याउने मन छ,
माधव नेपालको दरबार देख्नु भएको छैन?
देखेछ भने किन नदेख्ने, छिमेकी।
त्यो दरबार उनले व्यापार गरेर बनाएका हुन् रे।
हजुर, थाहा छैन, भित्री कुरा सबै थाहा छैन।
माधव नेपालले जागिर खाएर त्यो घर बनाएको हुन्।
जागिर त पहिला थियो अरे, हामीले चिन्दाखेरि चाहिँ जागिर थिएन,
माधव नेपालको पैतृक सम्पत्ति त्यो लेभलको हो।
थाहा छैन त्यो त।
तपाईँ छिमेकी भएको नाताले थाहा पाउनु पर्दैन?
छिमेकी भएको नाताले त्यही घर देखियो। पहिला सुरु उहाँको चाहिँ भाषण राम्रो लाग्यो, जीवनशैली त
उनको जुन जीवनशैली छ, राजनीति भनेको के हो? व्यापार हो। अनि तपाईँ व्यापारीलाई राजनीतिमा जिताउने तपाईँलाई लाग्दैन तपाईँहरूले पाप गरे जस्तो?
होइन। खै
तपाईँ टिका लाउनु भएको छ, सिन्दुर लाउनु भएको छ, उनी त यो टिका नलाउने सिन्दुर लाउने धर्मको प्रचार गरी गरी हिँड्छन्, इसाईको, क्रिस्चियनको।
पहिला चाहिँ लाग्छ।
राम्रो हो
हामी त हिन्दू धर्म मान्ने हो, बिहान सधैँ पूजापाठ गरिन्छ, हाम्रो संस्कार छोडिया छैन।
त्यो? राम्रो हो? होली वाइन छ नि, होली वाइन मुनको होली वाइन खाएर तपाईँको यो देशको धर्म विरोधी काम गरेर हिँडेको छन्, त्यो राम्रो हो? माधव नेपाल एक दिन एक घन्टा अगाडि एमसिसी फेल गर्छु भनेर सदनमा उफ्रे, सडकमा कार्यकर्ता वराले एक घन्टापछि एमसिसी पास गरे, राम्रो गरे?
त्यो त राम्रो होइन, त्यो त राम्रो गरेनन् अहिले त।
त्यसो भए कराउनुहोस् नेताहरूलाई, आफ्नो नेतालाई खबरदारी गर्नुहोस्।
अब चुनाव आउँछ नि त, अब चुनाव आउँदाखेरि अनि कराउनु पर्ला नि त। चुनाव त आउनै बाँकी छ नि त, चुनाव आउनै बाँकी छ,
भाइ तपाईँ कुरा राख्न चाहनुहुन्छ भने अगाडि आउनुहोस्, हाँस्ने होइन, नभए चुप लाएर बस्नुहोस् ल।
चुनाव आउनै बाँकी छ। मिलाएर कटिङ गरेर राख्नु नि तपाईँहरूले।
हजुर, तपाईँ सवाल देशको छ, हाँसेर मजाकमा ओर्लिनुहुन्छ।
उयो एरियाको होइन, त्यसो भएर होला। ल हुन्छ त बाबु, ल
त्यो भएर तपाईँहरूले अब आफ्नै देशको सक्षम नेताहरू, पढे लेखेको इमान्दार व्यक्तिहरूलाई जिताउने केसमा, नेताहरूलाई खबरदारी केसमा अगाडि बढ्नु होला है।
अब चाहिँ पढे लेखेको खोज्नु पर्ला। अब चाहिँ अब चुनाव आउँछ, अब चुनाव आउँछ, चुनाव आउँदाखेरि अब चाहिँ नेता राम्रोसँग छान्नु पर्ने छ, टोलको लागि गर्ने, देशको लागि गर्ने।
हजुर
टोलमा पनि धेरै कुरा असुविधा छ, टोलको लागि गर्ने र देशको लागि गर्ने अब चाहिँ छान्नु पर्ला।
हजुर।
पहिला चाहिँ अब माधव नेपालले गर्छ नै भन्ने भयो, जिताइयो। यो टोलले सबैले धेरैले दिएर जितेकै हुन्, नदिने नै थोरै छन्। ल अब चाहिँ अलि
ए अब चाहिँ आउने चुनावमा माधव नेपालले जित्दैनन्,
जित्दैनन् त भन्न सकिन्न, तर हामी जस्ताले चाहिँ अब जिताउन गाह्रो छ।
जिताउनुहुन्न। जहाँ जहाँ गएको छु सबैले जिताउँदिन नै भनेका छन्, तपाईँले पनि त्यही भन्नुभयो भनेपछि उहाँहरूले जित्दैनन् र जिताउनु पनि हुँदैन। युवाहरूलाई अगाडि बढाउनुहोस् न, होइन?
जित्दैनन् भन्न पनि सकिँदैन के बाबु, किनभने हो पहिला के अरे अब पैसा पावर शक्ति भएर पनि कोही कोहीले हारेका नै छन् के अरे बाबु।
पैसा, पावर, शक्ति सबै उनीहरूसँग छ। ल हस् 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 हस्, धेरै धेरै धन्यवाद।
ल त ल।
एकछिन त्यतिखेर हुन्छ। गुड मर्निङ, केही कुरा राख्नु तपाईँहरूसँग। एमसिसी बारे बुझ्नु भएको छ? सरस्वती छुँदा एमसिसी राम्रो लागेको छ कि छैन?
अलिकति साइडमा गाडी आयो।
हस्। नेपालका नेताहरूमा तपाईँहरूको धारणा के छ?
त्यस्तो खास चाहिँ हामीले बुझेको चाहिँ छैन होइन। अब तर सबैले भन्दाखेरि एमसिसी नराम्रै हो भन्ने चाहिँ लाग्छ।
त्यही त जनताले सबैले एमसिसी नराम्रो भन्दा भन्दै नेताले किन पास गरेको होला नि एमसिसी?
अब त्यो त जनतालाई जितेर होला नि, हाम्रो मनोमानी जे पनि चल्छ भनेर होला नि त। अब जनताहरूको मर्का नबुझेर
संसदीय व्यवस्थामा तपाईँको 5 वर्षमा इलेक्सन चुनाव मार्फत फेरि जनतामा नेताहरू जानुपर्छ भनेपछि त्यो जनताले भोलि फेरि मलाई हराउन सक्छन् भन्ने खबरदारी उनीहरूलाई जनताले गराउन नसकेर उनीहरूको त्यो आत्मबल बढेर हो।
एकदम त्यही हो, त्यो त
जनताले नेपालका नेताहरू असल छन् कि छैनन्?
छैनन् छैनन् छैनन्, एकदमै भ्रष्टाचारी, जनताको कुरा नबुझ्ने, अनि स्वार्थ, आफ्नो स्वार्थ, सेल्फिस, एकदमै सेल्फिसनेस, आफ्नो परिवार पाल्ने, थन्काउने, अरूको पिरमर्का नबुझ्ने, सँगै सङ्घर्ष गरेको मान्छेलाई पनि नचिन्ने, त्यस्तो
छैनन्। कस्ता छन् नेपालका नेताहरू? आफू र आफ्नो परिवार पाल्ने, सम्पत्ति जति विदेशमा गएर थन्काउने, हजुर, एजुकेटेड पढे लेखेकोहरूलाई जागिरको व्यवस्थापन नगर्ने, विदेश जान बाध्य बनाउने, यो कुराहरू कडा रूपले बोलिदिनुहोस्।
छैन।
तपाईँहरू अग्रज महिला दिदीबहिनी हुनुहुन्छ, यहाँहरू भनेको देशको मातृशक्ति हो। जब मातृशक्ति जाग्छ नि मुलुक बन्छ। अलिकति कडा रूपले नेताहरूलाई खबरदारी गर्दा के भन्नुहुन्छ तपाईँहरू? यो देशमा निर्वाचन मार्फत अब आउनु पर्यो भने कस्ता व्यक्तिहरू आउनु पर्यो? यही माधव नेपाल जस्ता, प्रचण्ड जस्ता, शेरबहादुर देउवा जस्तो आउने कि स्वतन्त्र सक्षम तपाईँहरू जस्तै पढे लेखेको?
अलिकति नयाँ देशलाई नयाँ रूप दिने खालको युवा खालको आउनु पर्यो र सबै कुरा पिर मर्का बुझ्ने खालको, आफ्नो देशलाई कुन लाइनमा लाने भन्ने खालको आउनु पर्यो। फेरि तिनीहरूले नै फेरि राजनीति गरेर फेरि त्यो ठाउँमा जितेर उहाँहरू नै आउनुभयो भने हामी के चेन्ज हुन्छौँ र? त्यही त हो नि, के फरक पऱ्यो र?
के हुँदैनन्। त्यो सवालमा कोही स्वतन्त्र व्यक्तिहरू राष्ट्रिय झन्डा बोकी देशलाई सेवा गर्छु, माया गर्छु भनेर कोही आउनुभयो भने तपाईँहरूले समर्थन गर्नुहुन्छ?
स्वागत छ, सधैँ welcome त्यहाँहरू, उहाँहरूलाई सधैँ welcome, किनकि राम्रो मान्छेलाई सपोर्ट
सबै नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गरिदिनुहोस् त, अब आउने निर्वाचनमा पार्टी तेरो होइन मेरो,
मेरो पार्टी
मेरो मेरो होइन हाम्रो, तेरो मेरो नभनी हाम्रो, समग्र देशको युवालाई जिताउने कुरा भन्नुहोस् त एकचोटि।
हो त, राम्रो मान्छे चुन्नु होइन, जो पाइ त्यहीलाई राम्रो, हाम्रो होइन राम्रो।
हाम्रो होइन राम्रो।
र फेरि अगाडिको गतिविधि पनि हेर्नु पर्यो नि, अगाडिको गतिविधि हेरेर फेरि त्यही मान्छेलाई सपोर्ट गऱ्यौँ भने हामी कहिले उँभो लाग्ने, हेर्नु पर्यो नि।
हजुर हजुर, पहिलेदेखि उसले गरेको कर्म हेर्नु पर्यो, स्वतन्त्र राष्ट्रिय झन्डा बोकेको हुनु पर्यो, यो पार्टी त्यो पार्टी भन्नु भएन।
एकदमै एकदमै होइन, केही गर्छु भनेर अगाडि बढ्ने मान्छेलाई चाहिँ सधैँ अलवेज सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो कि मेरो चाहिँ होइन। अब हामी त्यही मान्छेलाई सपोर्ट गऱ्यौँ भने
तपाईँहरूप्रति वास्तवमा अहिले एकदमै यस्तो गर्व लाग्यो। धेरै ठाउँ यसरी सोध्न जान्छु मैले अहिले, हामीले अहिले कार्यक्रम कस्तो गरेको छ भने हर घर हर जन हर व्यक्ति जो यो देशको नागरिक हुन् उनको उत्तिकै अधिकार छ जति अधिकार अहिलेको प्रधानमन्त्रीको छ। र देश बनाउने सवालमा उहाँहरूले बोलिदिनुपर्छ, उहाँहरू जाग्नुपर्छ भन्ने मेरो धारणा। र सबैले यो गरेका छैनन्, विशेष गरी महिला दिदीबहिनीहरू त 10%ले पनि यसरी खुलेर बोलिदिएका छैनन्। तपाईँहरूले बोलिदिनु भयो, नेपाल आमाको आशीर्वाद माया सधैँ सदा सर्वदा तपाईँलाई रहन्छ। र आगामी दिन यो वीर गोर्खाली टेलिभिजन हो, सिमरिक अनलाइन टिभी खोल्नुभयो भने आउँछ। मेरो नाउँ मनोज कुमार सापकोटा हो। स्वतन्त्र रूपले म पनि यो काठमाडौँकै कुनै क्षेत्रबाट चुनाव लड्दैछु राष्ट्रिय झन्डा बोकेर। यो क्षेत्र चाहिँ म सम्भावना यो क्षेत्र पनि छ है। देश जगाउने सवालमा हिँडेको छु, एक इन्ची भ्रष्टाचार गरिँदैन, गद्दारी गरिँदैन, यस्ता मान्छेलाई जिताउनुपर्छ है।
हस्, हजुरहरू जस्तै मान्छे चाहिएको छ कि हामीलाई पनि होइन,
अहिले नै मलाई तपाईँले चिन्नु भएको छैन, नचिनिकन हजुर जस्तै नभन्नु, मलाई राम्रोसँग चिन्नुहोस् अनि भन्नु है।
होइन होइन होइन, हजुरहरू जस्तै युवा हुन्छ नि, देशलाई केही गर्छु भन्ने मान्छे चाहियो नि। हजुरको व्यक्तिसँग हामीलाई केही फरक परेन, तर केही गर्छु, अब म चाहिँ केही गर्छु, ब्याकग्राउन्ड राम्रो हुनु पर्यो, भ्रष्टाचार नगर्नु पर्यो, सबैलाई समान सोच्नु पर्यो।
ब्याकग्राउन्ड राम्रो भएको, भ्रष्टाचार नगरेको, अपराध नगरेको, पढे लेखेको, भिजन भएको, होइन त?
यस हजुर।
हस्, धेरै धेरै धन्यवाद।